हामी भन्दैछौँ सबै व्यवस्था हेऱ्यौँ, तर प्रत्यक्ष लोकतन्त्र अझै पनि हेर्न बाँकी छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउनुहोस् ताकि 5 वर्षका लागि ढुक्क भएर प्रधानमन्त्रीले आफ्नो काम गर्न पाउनेछन्। र 5 वर्ष यो प्रधानमन्त्री टिकिराख्ने हो भनेर अरूलाई पनि थाहा भयो भने लगानीकर्ताहरू पनि लगानी लिएर आउनेछन्। त्यति बेला काम गर्ने माहौल हुन्छ मजाले। जस्तै अहिले काठमाडौँको मेयर साहबले लिन सक्नुहुन्छ, उहाँलाई थाहा छ कि 5 वर्ष निर्वाचित भएको हो, कसैले हल्लाउन सक्दैन, मेरो पद कसैले खोज्न सक्दैन भनेपछि मजाले ढुक्क भएर काम गर्न पाउनु भएको छ। र हाम्रो मानसिकता कस्तो नेपालमा भयो भन्दाखेरि तपाईँ कुनै पनि गाउँतिर जानुहोस् र त्यसकै फाइदा राजनीतिक पार्टीहरूले पनि उठाइराखेका छन्। हामी चाहिँ जहिले पनि निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य सरकारले दिने, सरकारले गरिदिनु पर्यो, जे कुरा पनि सरकारले गरिदिनु पर्यो, सरकारले दिनु पर्यो, सरकारले निःशुल्क दिनु पर्यो। र त्यसको उदाहरणको रूपमा म अहिले भन्छु प्रायः हरेक ठाउँमा, यदि सरकारले गरिब परिचय पत्र बाँड्न थाल्यो भने नेपालको 3 करोड मध्ये यदि त्यो भेरिफिकेसन सिस्टम रहेन भने सबले गरिब परिचय पत्र बनाइदिन बेर लाग्दैन। त्यस्तो खालको मानसिकतामा हामी बाँचिराखेको छौँ। इङ्ल्यान्डतिर के हुन्छ भन्दाखेरि त्यहाँ मेरो सुपरभाइजरले भन्दै थियो, कहिले पनि आफूलाई ब्याङ्क्रप्ट घोषणा नगर्नु, त्यो इज्जतको सवाल हुन्छ। तपाईँसँग पैसै नभए तापनि मसँग पैसा छैन भनेर सरकारसँग कहिले पनि नभन्नु। त्यो ब्याङ्क्रप्ट घोषणा गरेपछि त सरकारसँग त धेरै फेसिलिटी आउँछ, तपाईँलाई बस्ने ठाउँ दिन्छ, बेरोजगारी भत्ता दिन्छ, मासिक भत्ता दिन्छ, त त्यो कहिले पनि गर्नु हुँदैन भनेर त्यो एउटा आत्मसम्मानको बोध उनीहरूमा हुन्छ। तर यहाँ चाहिँ गरिब परिचय पत्र बनाउनलाई पनि सबजना लाइन लाग्ने खालको व्यवस्था हुन्छ। अहिले नै अब आगजनी भयो वा कतै बाढी जाला वा कतै भूकम्प पीडित जान्छ, अब त्यहाँ के हुन्छ, जो पीडितै हुँदैनन्, जो धनी हुन्छ, समृद्ध हुन्छ, उनीहरू पनि त्यो राहत लिने लाइनमा लागेका हुन्छन्। उनीहरू पनि आफ्नो नाम लेखाउन पाए हुन्थ्यो, हाम्रो पनि घर बन्थ्यो भनेर त्यस्तो खालको राज्यबाट कसरी सबै कुरा सित्तैमा लिने खालको मानसिकता यहाँ विकसित भएको छ। हरेक कुरा राज्यले गरिदिनु पर्ने खालको विकसित भएको छ र त्यो राजनीतिक पार्टीहरूले पनि फेरि त्यसैलाई एक्सप्लोइट गरिराखेका छन्। किन जनताले चाहन्छन् कि ल निःशुल्क सबै कुरा चाहियो, वृद्ध भत्ता चाहियो, अझ बेरोजगार भत्ता पनि माग्छ युवाहरूले। अचेल त बेरोजगार भत्ता कुन सरकारले व्यवस्था गरिदिनु त्यसलाई हामी भोट दिन्थ्यौँ भनेर खोजिराखेका छन्। र सरकारसँग यदि पैसा हुने हो भने गर्न पनि गर्थ्यो, किनभने त्यो त अब किन नगर्नु, उनीहरूले भोट पाउँथ्यो भने मजाले गर्थ्यो। त्यो देशले कसरी धान्छ त्योसँग मतलब छैन, त्यो उत्पादनमुखी हुन्छ कि हुँदैन त्योसँग मतलब छैन, तर त्यो जनतालाई खुसी पार्नका लागि, लोक रिझाएको लागि, त्यो मत पाउनका लागि नै जे पनि निःशुल्क दिने, जे पनि फ्रीमा बाँड्ने, जे पनि त्यस्तो खालको प्रवृत्ति देखिएको छ। त्यो भन्नाको मतलब के हो भन्दाखेरि हामी उत्पादनमुखी कुरामा जोड दिइराखेका छौँ, काम गरेर खानुपर्छ त्यतातिर जोड दिइराखेका छौँ, लगानी गरेर रोजगारी गरेर खानुपर्छ ध्यान दिइराखेका छैनौँ। जसरी पनि सबै कुरा निःशुल्क कसरी पाउने, सरकार घर पनि सरकारले बनाइदियोस्, खानाको व्यवस्था पनि सरकारले गरिदियोस्, शिक्षाको व्यवस्था पनि सरकारले गरिदियोस्, उपचारको व्यवस्था पनि सरकारले गरिदियोस्, त्यस्तो खालको मानसिकतामा हामी बाँचिराखेका छौँ। र त्यो हाम्रो सामाजिक मानसिकता पनि त्यस्तै तयार भइदिँदाखेरि यहाँ भएका राजनीतिक पार्टीहरूले पनि त्यसैलाई सदुपयोग गरेका हुन्। भनौँ एउटाले भन्छ कि 5 कक्षासम्म निःशुल्क दिने भनेपछि अर्को पार्टी आउँछ के भन्छ, उसले 5 कक्षासम्म निःशुल्क दिन्छ भने म 8 कक्षासम्म दिन्छु, फेरि अर्को आउँछ म त 10 कक्षासम्म दिन्छु, अर्को आउँछ म त +2 सम्म दिन्छु। त्यस्तो खालको एउटा कम्पिटिसन सिर्जना भयो। एउटा आउँछ म 20 युनिटको बिजुली फ्री दिन्छु भन्छ, अर्को चाहिँ म 30 युनिटको फ्री दिन्छु भन्न थाल्छ। त्यस्तो खालको त्यहाँ पनि कम्पिटिसन भयो र यसले चाहिँ कहिले पनि देशलाई माथितिर लग्दैन। यो त वितरणमुखी मात्रै भयो, त्यसलाई फाइदा उठायो। र त्यही भएर सबै दलको राजनीतिक सिद्धान्त कस्तो भइदियो भन्दाखेरि, अब यो भन्न चाहिँ डराउँछन् सबै दलहरूले। किन डराउँछन् भन्दाखेरि सबैलाई निःशुल्क कुरा चाहिएको छ, तपाईँ चाहिँ म निःशुल्क नदिने राजनीतिक सिद्धान्त ल्याउनु भने त जनता त बिच्किएला कि भोटै नदेला कि हामीलाई, त्यो डर भएको हुनाले यो कुरा चाहिँ भन्दैनन्। तर सबैको चाहिँ राजनीतिक सिद्धान्त कस्तो भयो भन्दाखेरि समाजवाद उन्मुख वा समाजवादी जे फर्ममा भए तापनि, जस्तै कि नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद भन्छ, एमाले जनताको बहुदलीय जनवाद भन्छ, त्यो समाजवाद हो। माओवादीले त झन् त्योभन्दा एक स्टेप अगाडि गरेर वैज्ञानिक समाजवाद भन्छ, त्यसले त झन् बल प्रयोगद्वारा समाजवाद स्थापित गर्नुपर्ने राजनीतिक मान्यता हो। अर्को पार्टीहरू छन् जसको नाममै समाजवादी छ, एकीकृत समाजवादी, जनता समाजवादी, लोकतान्त्रिक समाजवादी। यहाँ त कस्तो देख्यो भने त समाजवाद यति बिक्ने रहेछ हाम्रो समाजमा, यहाँ डरले कसैले पनि समाजवादको विरोध गर्न सक्ने अवस्था रहेन। भोट जनता बिच्किदेला, भोट कम भइदेला कि भनेर यहाँ डर र त्रास फैलिएको अवस्था यहाँ देखियो।
र यो अवस्थामा संविधान बन्यो। संविधान बन्दा पनि के भइदियो भन्दाखेरि समाजवाद त्यहाँ 3 ठाउँमा संविधानमै उल्लेख छ, तपाईँको प्रस्तावनामा पनि छ, अरू ठाउँमा पनि छ। अब हामीलाई के लाग्यो त संविधानमा यत्तिकै त लेख्या हुन्छ नि, लेखेको कुरा कहाँ के भइहाल्छ भनेर हामीलाई लाग्यो। त्यति बेला सबले लेखाइदिए समाजवाद उन्मुख भनेर। त्यसको अर्थ के हो भनेर हामीले पनि त्यति ध्यान दिएनौँ, जनताले पनि ध्यान दिएनौँ र राजनीतिक नेताहरूले त बुझे तापनि उनीहरूलाई त अब के चाहिएको थियो, एउटा क्रेडिट चाहिएको थियो, उनीहरूले लेखाइदिए। अब यो र नेपाली जनताहरूले किन त्यति ध्यान दिएन भने ऐन कानुनमा त्यति लेख्या हुन्छ, संविधानमा पनि लेख्या छ, के मतलब छ भन्ने जस्तो गरे। तर अन्तर्राष्ट्रिय समुदायले त्यसरी सोच्दैनन्। अन्तर्राष्ट्रिय समुदायले कुनै पनि देशको इकोनोमी कस्तो हो, अर्थतन्त्र त्यहाँ कस्तो खालको छ, त्यो पहिलो प्रश्न सोध्ने भनेको त्यो हो। खासमा त्यहाँ कम्युनिस्ट छ कि पुँजीवाद छ कि समाजवाद छ, लेफ्ट इकोनोमी हो, राइट इकोनोमी हो, कमान्ड इकोनोमी हो कि कस्तो खालको इकोनोमी हो, त्यो पहिलो प्रश्न हुन्छ। वर्ल्ड ब्याङ्कले होस् कि एडिबीले होस् कि आइएमएफले होस् कि अरू तेस्रो दात्री संस्थाले होस् कि, सबभन्दा पहिले सोध्ने प्रश्न भनेको त्यहाँको इकोनोमी कस्तो छ, कुन सिस्टम छ, उदारवाद छ कि समाजवाद छ कि के छ, त्यो सोध्ने हो। र हामीले संविधानमै लेखिदियौँ यहाँ चाहिँ समाजवाद उन्मुख छ, समाजवादप्रति प्रतिबद्ध छ। यो एक हामीलाई त एकदम रमाइलो लाग्छ, सानोतिनो कुरा लाग्छ वा जनताको लागि एकदम लोकप्रिय लाग्छ। र यसको मतलब खासमा कति ठुलो हो भन्दाखेरि समाजवादले के भन्छ, परिभाषित के गर्छ भन्दा राज्यका जति पनि उत्पादनका साधनहरू छन्, उत्पादनका साधन भनेको फ्याक्ट्री, कल कारखाना जति पनि छन्, त्यो चाहिँ राज्यको हुनुपर्ने, राज्यको स्वामित्वको हुनुपर्ने भनिदिन्छ। यो धेरै ठुलो कुरा हो खास। कमान्ड इकोनोमी भनेकै त्यही, हरेक उत्पादनका साधनहरू चाहिँ राज्यको मातहत हुने। यो भनिदिएपछि के भयो भन्दाखेरि ल कुनै लगानीकर्तासँग 1 खरब रुपियाँ नै छ भने उसले नेपालमा आएर किन लगानी गर्छ? कुनै एनआरएन नेपाली मूलकै नेपालीहरू बाहिरबाट यहाँ आएर लगानी गर्न चाहन्छन्, आफ्नो देश, जन्मेको देश वा भनौँ आफ्नो पुर्खाको देशमा नै केही विकासकै लागि केही 1 खरब रुपियाँ लगानी नै गर्न खोज्छन् भने उनीहरूले किन गर्ने? किन गर्ने भन्दा किनकि समाजवादले के भनिदियो, तपाईँको सारा जति पनि कल कारखानाहरू वा उत्पादनका साधनहरू त्यो चाहिँ राज्यको स्वामित्वको हुनु पर्यो भनिदियो। र अहिले समाजवाद उन्मुख भनेको मतलब के भयो भन्दाखेरि त्यसको मतलब भले आज तपाईँले लगानी गर्नुहुन्छ तर भोलि गएर त्यो चाहिँ राज्यले अधिग्रहण गर्ने हो। त्यो भनिदिएपछि कसैले पनि त आफ्नो 1 खरब रुपियाँ किन लगाउन आउँछ? आउँदैन। कोही लगानीकर्ता पनि आउँदैन, कुनै बाहिरका देशहरू पनि आउँदैन, कुनै निकायहरू आइएमएफ एडिबीहरू पनि ठोस रूपमा आउँदैनन्। त्यो चाहिँ हामीले बुझ्न चुक्यो त्यहाँ चाहिँ। यो धेरै ठुलो कुरा हो, खासमा धेरै ठुलो कुरा हो। त्यहाँ चाहिँ हामीले चुकेको हुनाले कुनै पनि लगानी बाहिरबाट आइराखेको छैन र हामी कहाँ आफ्नै पैसा छैन। आफ्नै पैसा भए त केही थिएन, अरूसँग कुनै पैसाको आश नगरेको भए केही थिएन। ल त्यसपछि त ल ठिक छ, राष्ट्रिय पुँजी छ, देशसँगै पैसा छ पर्याप्त, ल हामी आफ्नै लगानी गरौँ, हामीले बाहिरको पैसा चाहिएन भन्न सक्थ्यो। हामी कहाँ आफ्नै पैसा त छैन। अहिले त वैदेशिक ऋणै यति भइसक्यो, जिडिपीको लगभग लगभग 25-26% भन्दा बढी, 45% जति भइसक्यो क्यारे, गइसक्यो ऋण। त्यो अवस्थामा हामी कहाँ त पैसा नै छैन, पैसा बाहिरबाट ल्याउने हो, अरू देशबाट ल्याउने हो। र हामीले पहिले भनिदियो हामी कहाँ समाजवाद उन्मुख छ भनेपछि अरूले पैसा आफ्नो लगानी गर्न यहाँ चाहेका छैनन्। त्यो र यो खालि संविधानमा लेखियो, धेरैले भन्ला संविधानमा लेख्दैमा कहाँ हुन्छ र कहाँ हामीले डिस्टर्ब गरिरहेको छ, लगानी त गरिराखेकै छैन। होइन, तपाईँले एउटा एउटा दुईवटा मात्रै म उदाहरण दिन चाहन्छु। केही दिन अगाडि अहिले नेकपा माओवादीकै सरकारले वा गठबन्धनको सरकारले शिक्षा विधेयक ल्याएको थियो र त्यो शिक्षा विधेयकमा के थियो भन्दाखेरि जति पनि निजी विद्यालयहरू छन् सबैलाई के गर्नु पर्यो, गुठीकरण गर्नु पर्यो भनेर आएको थियो। र हामीका मानसिकता कस्तो छ भन्दाखेरि यस्तो डिस्कोर्स, यस्तो भाष्य सिर्जना गरिएको छ कि कुनै पनि कुरा राष्ट्रियकरण गर्यो भने हामी बुझ्छौँ राष्ट्रवादी बुझ्छौँ क्या त्यसलाई चाहिँ, त्यस्तो मानसिकता छ। कुनै पनि कुरा निजीकरण गर्ने बित्तिकै ए यो त देशलाई खान लाग्यो भनेर सोध्छौँ, अनि राष्ट्रियकरण गर्यो भने एकदम राम्रो गर्यो, त्यस्तो खालको भाष्य छ। त्यही भएर यसलाई चाहिँ राष्ट्रवादी दृष्टिकोणले हेर्दा त धेरै राम्रो गर्न थाल्यो जस्तो देखियो, सुनियो। तर हामीलाई थाहा छ सरकारले स्वामित्वमा लिएका कुनै पनि सङ्घ सङ्गठन होस् कि कुनै पनि निकायहरू संस्थानहरू छन्, त्यसको हालत के छ हामी त देख्न सकिरहेका छौँ नि। यदि सरकारले निजी विद्यालय छन् तर सरकारी विद्यालयहरू पनि छन्, त्यो सरकारी विद्यालयहरूको अवस्था के छ हामीले देखिरहेको छौँ नि, गाउँघरतिर पुरा फेलर छ। सरकारको हातमा भएको कुनै पनि कुरा, शिक्षण संस्था होस् कि सरकारी अस्पताल होस् कि सरकारी बैंक होस् कि सरकारी कुनै पनि कुरा यति खराब भएको अवस्थामा छ, यति जटिल अवस्थामा छ कि आज ब्याङ्कमा, सरकारी ब्याङ्कमा तपाईँले आफ्नै पैसा डिपोजिट गर्न जानुभयो भने 10 थरीका दुःख दिन्छन् र आफ्नै पैसा निकाल्नलाई पनि 10 थरीका दुःख दिन्छ। त्यही फेरि तपाईँ निजी ब्याङ्कमा जानुहोस्, हात समातेर मजाले काम गराइदिन्छ तपाईँको। फरक छ। म त्यही विद्यालयको पनि उदाहरण दिइरहेको छु। सरकारी विद्यालयमा के सुविधा छैन ल भन्नुहोस् त? सरकारले भवन बनाइदिएको छ, शिक्षक एकभन्दा एक राम्रो जान्ने शिक्षकलाई छानेर शिक्षा सेवा आयोग पास गराएर चयन गरेर ल्याएको छ, जबको ग्यारेन्टी दिएको छ कि तपाईँ 20-25 वर्ष त्यहाँ मजाले ढुक्क भएर काम गर्न सक्नुहुन्छ। सबै कुरा हुँदाहुँदै पनि पढाइ त्यहाँ छैन। फेरि त्यही निजी विद्यालयमा हेर्नुहोस्, जो मान्छेले राखेको छ पढाउनको लागि शिक्षकलाई, उसलाई भोलि नै जागिर गइदिएला कि भनेर पिर छ, 10,000 12,000 पनि दिएको छैन, इन्फ्रास्ट्रक्चरको पनि चिन्ता गर्नु परेको छ, त्यही पनि पढाइ राम्रो भइराखेको छ। त्यही पनि ऊ सही समयमा ड्रेस लगाएर विद्यालय जान्छ, विद्यार्थीको होमवर्क पनि चेक गरिदिन्छ, 3-4 चोटि युनिट टेस्ट पनि लिइदिन्छ र परिणाम पनि राम्रो दिइराखेको छ। यही फरक यही हामीले देखिराखेको छौँ। समाजवादी मोडलमा चलिराखेको विद्यालय यानि सरकारी स्वामित्वमा रहेको विद्यालयको हालत के छ र निजी स्वामित्वमा रहेको विद्यालयको हालत के छ, त्यो ब्याङ्कमा पनि त्यही देखिराखेका छौँ र संस्थानहरूमा पनि त्यही देखिराखेको छौँ। सरकारले स्वामित्वमा लिएका सबै संस्थान, जस्तै ल यहाँ एउटै उदाहरण लिउँ न, ल नेपाल के भन्छ वायु सेवा निगमको उदाहरण लिउँ, जहिले पनि घाटामा गइराखेको छ, जबकि सरकारले राम्रो कहिले वाइड बडी किनिदिएको छ, कहिले न्यारो बडी किनिदिएको छ, सबै कुरा गरेकै छ, सबै प्रिभिलेज उसलाई दिएकै छ, त्यही पनि जहिले पनि घाटामा गइराखेको छ। त्यही फेरि निजी विमान कम्पनीहरूले मजाले लाभ उठाइराखेका छन् र सरकारले जेमा पनि हात हालेको छ त्यहाँ असफल भइराखेको छ। त्यो अवस्थामा हामी भन्न सक्दैनौँ कि सरकारले ल सबै निजी विद्यालयले सरकारी बनाउने बित्तिकै, सबै निजी अस्पतालले सरकारी अस्पताल बनाउने बित्तिकै यहाँ चाहिँ राम्रो भइदिएला भनेर भन्न सक्ने अवस्था नै रहेन, नफामा जाने पनि अवस्था रहेन। सरकारले सञ्चालन गरेका कुनै पनि उद्योग धन्दा हेर्नुहोस् न, सबै घाटामा गइराखेको अवस्था छ। त्यही भएर यहाँ चाहिँ ठुलो एउटा खाडलको रूपमा देखिएको छ र अरू कुनै पार्टी यसमा बोल्न समेत डराइराखेको अवस्था छ। बोल्न पनि बोल्दैनन्, किन बोल्यो भने उनीहरूको मत कम भइदिएला कि जनतामा अलोकप्रिय भइदिएला कि भनेर डर लागेको हुनाले त्यो निकास दिन सकिराखेको छ। त्यही भएर हामीले के भन्दैछौँ भन्दाखेरि हामीलाई पुरै पुँजीवाद पनि चाहिएन, किन नेपालमा गरिबीको रेखाभन्दा पनि धेरै ठुलो जनसङ्ख्या छ, उनीहरूलाई संरक्षण गर्नुपर्ने आवश्यकता छ, उनीहरूको शिक्षा होस् कि स्वास्थ्यको ख्याल गर्नुपर्ने आवश्यकता छ राज्यद्वारा। त्यही भएर पुरै पुँजीवाद पनि हामीलाई चाहिएको छैन र पुरै समाजवाद पनि चाहिँदैन, किनभने समाजवाद भन्ने बित्तिकै हामी कहाँ त लगानी आउने कुरा भएन, रोजगारी दिने लगानी नआएपछि त रोजगारी दिने कुरा भएन र रोजगारी नभएपछि यसरी नै विदेशिनु पर्ने बाध्यता भइराख्नेछ। त्यही भएर हामीले के भन्यौँ, पुरै पुँजीवाद पनि चाहिएन, पुरै समाजवाद पनि चाहिएन, हामीले बिचको बाटो रोजौँ जसमा चाहिँ दुइटैको राम्रा राम्रा कुराहरू राखौँ र त्यसलाई हामी सामाजिक लोकतन्त्र भन्छौँ। यसमा चाहिँ के हुन्छ, दुईटा पार्ट हुन्छ यसको चाहिँ। एउटा पार्ट चाहिँ उत्पादनका साधनहरू जति पनि हुन्छन्, कल कारखानाहरू, त्यो सबैमा निजी लगानी हुने, राज्यले खालि रेगुलेट गरिदिने, निजी लगानी मजाले गर्न पाउने र शिक्षा र स्वास्थ्य जस्ता आधारभूत कुराहरू मात्रै सरकारले हेर्ने, त्यो उत्तरदायित्वको रूपमा सरकारले हेर्ने। यो भइदिएपछि निजी लगानीकर्ताहरूलाई त्यहाँ संरक्षण प्राप्त हुन्छ, उनीहरू आफ्नो लगानी लिएर आउँछन्, लगानी गर्छन्, कल कारखानाहरू खोल्छन् र कल कारखानाहरू खोलेपछि बल्ल चाहिँ उत्पादनमुखी अर्थतन्त्र बन्छ, त्यसपछि रोजगारीको सृजना हुन्छ, रोजगारी लिएपछि अरू कुराहरू राज्यले फ्रीको दिनै पर्ने। जसको म उदाहरणको रूपमा दिन्छु एउटा तपाईँलाई। धेरैलाई के लाग्छ भन्दाखेरि जनताले 5 किलो चावल दिएपछि, जनताले 1 लिटर महिनाको तेल दिएपछि त्यसले धेरै राम्रो गर्छ भनेर होइन। म तपाईँलाई एउटा उदाहरण दिन्छु। जनतालाई चाहिएको सबभन्दा ठुलो कुरा रोजगारी हो खासमा। जस्तै तराई मधेसतिर के थियो भन्दाखेरि अब शिक्षाको स्तर त त्यस्तै छ, तर अहिले तपाईँ घर घर जानुभयो भने हरेकको महिलाको हातमा पनि स्मार्टफोन हुन्छ। त्यो स्मार्टफोन के सरकारले हालिदिएको हो त उसको हातमा? हालेको होइन। सरकारले त प्रौढ शिक्षा 40-50 वर्षदेखि चलाइराखेको छ, त्यही पनि क ख ग चिनाउन सकेन। त्यो नाम मात्रैको हुन्छ, पैसा मात्रै बर्बादी गरिराखेको छ। तैपनि जुन महिलाहरू पढेका थिएनन् तैपनि तिनीहरूको हातमा स्मार्टफोन छ, तैपनि उनीहरूले विभिन्न भिडियो कल एप युज गरिराखेका हुन्छन्, फोन नम्बर डायल गरिराखेका। त्यो किन भयो भन्दाखेरि उनको श्रीमान चाहिँ विदेशमा गएर रोजगारी पाए, सिम्पल कुरा, त्यो राज्यले गरिदिएको होइन। त्यस्तै हरेकको घरमा आज एलसिडी टेलिभिजन राखिएको छ, त्यो आर्थिक समृद्धि पनि यो राज्यले डोनेट गरेर त पाएको होइन। धेरैलाई के लाग्छ भने राज्यले घर बनाइदिएपछि पो गरिबहरूको भलो हुन्थ्यो, गरिबहरूको हालत माथितिर जान्थ्यो भनेर जस्तो लाग्छ। त्यो होइन, तपाईँ रोजगारी दिनुहोस्, बाद बाँकी उसलाई के चाहिन्छ उनीहरूले आफै गर्नेछ। अहिले यसमा धेरै विवादको कुरा उठिरहेको छ कि निःशुल्क शिक्षा तपाईँ कसरी विरोध गर्नुहुन्छ भनेर। अहिले तपाईँले निःशुल्क शिक्षा दिँदा पनि किन ड्रप रेट यति हाई छ? किनभने त्यो मान्छेहरूले थाहा छ +2 पास गरेपछि पनि यहाँ रोजगारी पाइने कतै सम्भावना छैन यो एजुकेसन सिस्टमबाट, जसको कारणले गर्दाखेरि 8 कक्षा पढ्दा पढ्दै पनि उनीहरू पासपोर्ट बनाएर मलेसिया, दुबई, कतार कसरी भाग्न सकिन्छ त्यो सोचिराखेका छन्। तर यदि उनीहरूको ग्यारेन्टी गरिदिने हो भने 12 कक्षा पास गरेपछि तिमीहरूलाई यही रोजगारीको सिर्जना हुन्छ, यही रोजगारी दिन्छ राज्यले भनेर ग्यारेन्टी गरिदिने हो भने यो ड्रप आउट हुँदैन मान्छे। जसको उदाहरण म दिन्छु तपाईँलाई, यो इपिएसको एक्जाम कोरियामा धेरै ठुलो खर्च हुन्छ, अर्को भाषा सिक्न झन् गाह्रो छ, त्यही पनि उनीहरूलाई के छ भन्दाखेरि यो इपिएस एक्जाम लिएपछि साउथ कोरिया जान पाइन्छ रोजगारी भनेर थाहा भएपछि, त्यो ग्यारेन्टी भएपछि उनीहरूले त पैसा तिरेर भए पनि मेहनत गरेर पनि आखिर पढिराखेका छन्। र त्यो ग्यारेन्टी नभएर त्यो निःशुल्क शिक्षाको कुनै औचित्य नभएको। त्यही भएर हामी भन्दैछौँ हरेक कुरामा रोजगारी प्रथम प्राथमिकता हो। त्यो रोजगारी ल्याउनको लागि रोजगारी आयो भने शिक्षा, स्वास्थ्य सबै कुरा आफै सुधार हुन्छ, चेतना पनि आफै सुधार हुन्छ। रोजगारी सिर्जना हुनु पर्यो, रोजगारी सिर्जना हुनलाई लगानी हुनु पर्यो, लगानी हुनलाई अर्थतन्त्रमा जुन हामीले गलत नीति लिएका छौँ समाजवादको, त्यो परिवर्तन गरेर सामाजिक लोकतन्त्रको नीति ल्याउनु पर्यो, जहाँ चाहिँ निजी लगानीकर्ताहरूलाई पनि संरक्षण दिनु पर्यो र आधारभूत कुराहरू शिक्षा, स्वास्थ्य जस्ता आधारभूत कुराको लागि मात्रै संरक्षण चाहिँ राज्यले गरिदिनु पर्यो। यो बाटो हामीले अवलम्बन गर्दै अगाडि बढिराखेका छौँ। र यसका अलावा यो त के भन्दैछु, जुन अस्थिरताको कुरा थियो, जुन तपाईँको भ्रष्टाचारको कुरा थियो, त्यसलाई कसरी समाधान गर्ने भन्दाखेरि हामीले अब एकदम छोटकरीमा भन्दैछु। हामी भन्दैछौँ सबै व्यवस्था हेऱ्यौँ, तर प्रत्यक्ष लोकतन्त्र अझै पनि हेर्न बाँकी छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउनुहोस् ताकि 5 वर्षका लागि ढुक्क भएर प्रधानमन्त्रीले आफ्नो काम गर्न पाउनेछन्। र 5 वर्ष यो प्रधानमन्त्री टिकिराख्ने हो भनेर अरूलाई पनि थाहा भयो भने लगानीकर्ताहरू पनि लगानी लिएर आउनेछन्। त्यति बेला काम गर्ने माहौल हुन्छ मजाले। जस्तै अहिले काठमाडौँकै मेयर साहबले लिन सक्नुहुन्छ, उहाँलाई थाहा छ कि 5 वर्ष निर्वाचित भएको हो, कसैले हल्लाउन सक्दैन, मेरो पद कसैले खोज्न सक्दैन भनेपछि मजाले ढुक्क भएर काम गर्न पाउनु भएको छ। त्यस्तै खालको व्यवस्था प्रधानमन्त्रीमा पनि ल्याउँदाखेरि त्यो स्थायित्व चाहिँ 5 वर्षको लागि कमसेकम आउँथ्यो भनेर हामीलाई लाग्छ, जो एउटा कुरा चाहिँ। त्यस्तै अर्को कुरा चाहिँ हामीले भन्यौँ भ्रष्टाचार कसरी निर्मूल गर्ने। अहिले पनि छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, अदालत पनि छ, तर के गर्छ उनीहरूले? कहिले पनि ठुलो नेतामाथि कहिले कारवाही गर्न सक्दैन, कहिले फाइलै पल्टाउन सक्दैन। एक दुईवटा अख्तियारको प्रमुखले नेताहरूको फाइल पल्टाउन थालेपछि यो देशै छोडेर भाग्नु परेको उदाहरण हामी कहाँ छ। प्रधान न्यायाधीशहरूले यही नेताका एक दुईवटा कमजोरीहरू पत्ता लगाउन थालेपछि प्रधान न्यायाधीश समेतलाई पनि महाअभियोग झेल्नु परेको उदाहरण हामी कहाँ छ। यो अवस्थामा न त न्यायपालिका स्वतन्त्र छ, न त कुनै संवैधानिक निकायहरू यहाँ स्वतन्त्र छन्। त्यो भएको हुनाले हामीले के भन्छौँ, जस्तै फेरि यो कुनै मैले नयाँ नेपालको लागि भनेको हो भनेर पनि होइन, अमेरिकामै यस्तै व्यवस्था छ। यो मूल संवैधानिक निकायका जुन प्रमुखहरू हुन्छन्, जस्तै निर्वाचन आयुक्त भए प्रमुख, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख भए, महालेखा परीक्षकका प्रमुख भए। भन्दा पहिले अब यहाँको प्रश्न थियो, अब यो त अब अलिकति व्यक्तिगत प्रश्न जस्तो पनि भयो। मूल रूपमा संक्षेपमा भन्दाखेरि म चाहिँ अब इलेक्ट्रोनिक्स इन्जिनियरिङमा तपाईँको ब्याचलर्स गरेको यही पुल्चोक क्याम्पसबाट, त्यसपछि टोकियो युनिभर्सिटीबाट मास्टर्स र क्याम्ब्रिजबाट पिएचडी इन्फर्मेसन इन्जिनियरिङमा गर्दै मेरो चाहिँ अब रिसर्चको एरिया भनेको इन्फर्मेसन इन्जिनियरिङ भनेपछि आर्टिफिसियल इन्टेलिजेन्स जस्तो विषयहरू खासमा। र मैले काम गरेको संस्था भनेको रिथियन बिबिएन हो। त्यो चाहिँ मिसाइल कम्पनी भन्दा पनि भयो, रकेट कम्पनी भन्दा पनि भयो, अहिले त मार्स मिसनहरू पनि त्यसले गर्छ। र नेपालकै सन्दर्भमा पनि अब मैले अघि पनि चर्चा गर्दाखेरि कता कताबाट आएको थियो। अब अहिले चाहिँ यहाँ पनि रकेट उडाउने सम्भावना युवाहरूले एक्सप्लोर गर्दैछन्, त्यसलाई चाहिँ मैले यहाँ गाइड गर्दैछु एउटा रकेट कम्पनीकै अध्यक्ष अनररी चेयरम्यानको रूपमा गाइड गर्दैछु, त्यति मात्रै लिएर राखौँ। दोस्रो चाहिँ अब यो लगानी गर्नलाई समाजवाद भन्ने कुरा चाहिँ बाधक भयो भने त्यसलाई चाहिँ कसरी चुनौती दिने वा कसरी बदल्ने भन्ने कुरा जहाँसम्म छ। अब यो चाहिँ अब हाम्रो संविधानमै लेखिदिएको र तपाईँहरूलाई धेरै लाग्ला कि संविधान लेख्दैमा कहाँ लागू हुन्छ, किनभने हामी त्यस्तै छौँ अलिकति होला जस्तो लाग्छ, तर त्यस्तो होइन। सरकारले ल्याएका नीतिहरू तपाईँले हेर्नुभयो भने बिस्तारै त्यो देखिन्छ। जस्तै मैले अघि एउटा उदाहरण दिएँ, शिक्षा विधेयकमा जुन नीति ल्यायो त्यो कसरी आयो, कहाँबाट आयो कि ल सबै निजी विद्यालयलाई एकदम सरकारी गरौँ, कहाँबाट आयो त्यो? त्यो समाजवादी व्यवस्थाद्वारा निर्देशित सिद्धान्त हो कि खासमा। यस्तै कुरा अरूमा पनि देखिन्छ, जस्तै कि चिनी मिल फ्याक्ट्रीलाई, वीरगन्जको चिनी कारखानालाई कसलाई चलाउन दिने भन्यो भन्दाखेरि सेनालाई चलाउन दिनु। सेनाको काम चाहिँ कल कारखाना खोल्ने र चलाउने होइन, त्यो हामीले बुझ्यौँ। त्यो भनेको राज्यलाई सुम्पिएको, चाहे त्यो घाटामा जाओस् कि नाफामा जाओस् मतलब छैन, तर त्यो चलाउनु पर्यो, राष्ट्रियकरण गरेर चलाउनु पर्यो, सेनाले चलाइदिनु पर्यो, सरकारले त्यसमा पैसा हाल्दै गर्छ भन्ने हो। त्यो भनेको पनि समाजवादद्वारा उन्मुख नीति हो खासमा, कि कल कारखानाहरू सरकारले आफ्नो मातहतमा लिएर चलाउने भनेको। जस्तै अहिले पनि पछाडि प्रश्न उठ्यो, जनकपुर चुरोट कारखानाको वा हेटौडा कपडा कारखानाको कुरा उठ्ला, यो पटक पटक नेपाली समाजमा उठिरहेको छ र बडो पपुलिस्ट। मैले भने नि किन पपुलिस्ट छ भन्दाखेरि हामी कहाँ राष्ट्रियकरण गर्नु भनेको चाहिँ एकदम राष्ट्रवादी काम हो र निजीकरण गर्नु भनेको एकदम घातक काम हो भनेर त्यो मानसिकतैमा हालिदियो खासमा। अब राष्ट्रले चलाइराखेको छ, जहिले पनि घाटामा गइराखेको छ, त्यो कसरी चाहिँ राष्ट्रवादी काम भयो त? राष्ट्रवादी काम त होइन, घाटामा चलाउनु कुन बहादुरी काम हो? त्यो आखिर जनताको पैसा खर्च भइराखेको छ नि त्यहाँ चाहिँ। त्यो भएको हुनाले त्यहाँ चाहिँ हामीले एकदम विचार गर्नै पर्ने हुन्छ। त्यही भएर यसलाई चाहिँ अब चेन्ज गर्नलाई के हुन्छ भन्दाखेरि हामीले जसरी समाजवाद उन्मुख भनेर ल्याए, पहिला त मानसिकता जनतामा निर्माण हुनु पर्यो कि हामी के चाहन्छौँ। राष्ट्रिय पुँजी चाहन्छौँ भने राष्ट्रिय पुँजी निर्माण गर्नेतिर लाग्नु पर्यो। होइन हामी मागेरै खालि यसरी मागेर बाँड्ने काम मात्रै चाहेका हौँ भने ठिक छ, मागेर बाँड्दा भयो। हामी के चाहेका हौँ त्यो पहिला स्पष्ट हुनु पर्यो। हामी साँच्चै राष्ट्रिय पुँजी निर्माण गरेर एउटा धनी राष्ट्र बन्न चाहेका हौँ भने लगानीको वातावरण खोल्नै पर्ने हुन्छ। समाजवादबाट टाढा गएर पहिला चाहिँ पुँजीवादी क्रान्ति सफल गर्नुपर्ने हुन्छ। म भन्दिनँ कि समाजवाद चाहिँदै चाहिँदैन, चाहिन्छ। पहिला समाजवाद त वितरणमुखी काम हो, बाँड्नलाई तपाईँसँग पहिला पैसा हुनु पर्यो नि। पैसा आर्जनै गर्नु भएको छैन अनि म बाँड्छु भनेर भयो त भएन। त्यही भएर पहिला पैसा कमाउनु पर्यो भनेको मतलब पुँजीवादी क्रान्ति पहिला सफल हुनु पर्यो। यहाँ त्यो भनेको मतलब यहाँ लगानी गरेर उद्योग धन्दा यति मात्रामा खोलिनु पर्यो कि यहाँ चाहिँ 3 करोड मध्ये 1 करोड 1.5 करोड मान्छे पहिला जागिरे होस्, कामकाजी होस्, त्यसपछि बल्ल समाजवादको कुरा उठ्न सक्छ। अहिले चाहिँ त्यो चरण आएको छैन र त्यसलाई सच्याउनको लागि हामीले संविधानमा पनि सच्याउनु पर्ने हुन्छ, जनताको मानसिकतामा पनि सच्याउनु पर्ने हुन्छ र पुराना नेताहरूलाई जुन त्यो धारका छन् तिनीहरूलाई पनि सच्याउनु पर्ने हुन्छ। र त्यो यिनीहरू चाहिँ सचिन फेरि तयार हुँदैन। अघि तपाईँले पनि प्रश्न उठाउनु भयो कि नेताहरूलाई पो वा शीर्ष पार्टीका नेताहरूलाई पो तपाईँहरूले बुझाउन सक्नु पर्यो पहिला। उनीहरूले किन तयार हुँदैन भन्दाखेरि समाजवाद भनेको कमान्ड इकोनोमी हो। कमान्ड इकोनोमी भनेको सारा कुरा पहिला सारा जनताबाट राजस्व सङ्कलन गर, सबै प्रदेशहरूबाट पनि राजस्व सङ्कलन गर, जिल्ला जिल्लाबाट गर, त्यो सिंहदरबारमा पहिला थुप्रो एकजनाको हातमा, अनि उसले बल्ल डिसाइड गर्ने कि कहाँ बाँड्ने कहाँ नबाँड्ने, मेरो कार्यकर्ताले खोने कि लडाकुले बाँडिदिने कि स्विस ब्याङ्कमा गएर जम्मा गरिदिने, उसले निर्धारण गर्ने हो। भने यो व्यवस्था त उनीहरूले किन चेन्ज गर्छ? जति बेला पुरै देशभरिकै सम्पत्तिमा उनीहरूको हातमा अधिकार गयो भने उनीहरूले त्यो अधिकार किन छोड्न चाहन्छन्? एउटा कुरा। अर्को कुरा प्रत्यक्ष लोकतन्त्रमा पनि त्यही हो। नपुग्दासम्म केही पार्टीहरूले उठाइराखेका थिए, जस्तै उदाहरणकै लागि भनौँ माओवादीको पनि त आखिर एजेन्डा थियो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री होस्। अहिले चाहिँ किन उठाउँदैन भन्दाखेरि अहिले उनीहरू त्यहाँ पुगिसक्यो। अब अहिले चाहिँ प्रत्यक्ष निर्वाचित गरिदियो भने त कुनै थर्ड मान्छे बन्ने सम्भावना प्रबल छ भनेपछि उनीहरू त त्यो त चाहँदैन, उनीहरू त चाहँदैन, म त यहाँ छँदैछु, तीन चारजना मिलेर त हामी देशको सारा संरचना यहाँबाट नियन्त्रण गरिराखेका छौँ, सारा साधन स्रोत, सारा संवैधानिक निकाय यहाँबाट हामी तीन चारजना नेताले मिलेर गरिराखेका छौँ भने यो बिचमा अरूलाई किन अधिकार दिने कि कोही मान्छे चाहिँ जनताबाट निर्वाचित भएर फेरि प्रधानमन्त्री बनेर अनि फेरि हाम्रा फाइलहरू चाहिँ खोल्ने त्यो अवसर हामीले किन दिने भनेर त्यहाँ बसेका छन्। त्यही भएर उनीहरूलाई सिकाउन बुझ्न सबै बुझ्छन्, उनीहरू नबुझ्ने हो र त्यतिकै तिनीहरू हामीमाथि शासन गरिराखेका छैनन्, तिनीहरू सबै कुरा बुझिराखेका छन्, बुझाउनै पर्दैन, तर तिनीहरू त्यो अधिकार छोड्न नचाहेको, त्यो चाहिँ हामीले त्यो चाहिँ बुझ्नुपर्छ। र यहाँले भन्नुभयो जस्तै हामी कहाँ मिक्स्ड इकोनोमी छ र मिक्स्ड इकोनोमी र सामाजिक लोकतन्त्रमा फरक छ। मिक्स्ड इकोनोमी कस्तो हो भन्दाखेरि एउटै क्षेत्रमा पनि निजी क्षेत्र र सरकारी दुइटैले प्रतिस्पर्धा गर्ने। जस्तै उदाहरणको रूपमा धेरैले अब सामाजिक लोकतन्त्रमा मैले अघि नै भने नि कि समाजवादको पनि राम्रो कुरा र पुँजीवादको पनि राम्रो कुरा छ भनेर धेरैले के बुझ्नुहुन्छ, यो मिक्स्ड सिस्टम हो कि भनेर बुझ्नुहुन्छ। यो मिक्स्ड सिस्टम होइन। मिक्स्ड सिस्टममा कस्तो हुन्छ भन्दाखेरि तपाईँको एउटै क्षेत्रमा पनि दुइटै क्षेत्रले प्रतिस्पर्धा गरेको, जस्तै शिक्षा निजी विद्यालय पनि छ, सरकारी विद्यालय पनि छ, अस्पतालमा निजी अस्पताल पनि छ, सरकारी अस्पतालमा पनि छ, ब्याङ्कमा निजी ब्याङ्क पनि छ, सरकारी, यस्तो खालको भनेपछि यो त मिक्स भयो। र यसरी प्रतिस्पर्धा गर्दाखेरि हालत के छ हामीले देखिराखेका छौँ। हालत के छ भन्दाखेरि हरेक ठाउँमा सरकारी जे पनि कुरा छ त्यो चाहिँ निम्न स्तरको छ, घाटामा गइराखेको छ, चाहे त्यो सरकारी अस्पतालको अवस्था होस् कि सरकारी विद्यालयको अवस्था होस् कि सरकारी ब्याङ्कको अवस्था होस्। त्यो भयो मिक्स्ड सिस्टम। सामाजिक लोकतन्त्र त्यो आधारमा मिक्स्ड भन्दैन। यसले के भन्छ, बेस्ट कुरा चाहिँ समाजवादको पनि लिने, बेस्ट कुरा चाहिँ पुँजीवादको पनि लिने, भनेपछि लगानीमा चाहिँ मिक्स हुँदैन। लगानी चाहिँ निजी क्षेत्रकै लगानी हुने, उत्पादनका साधनहरू निजीकै मातहत हुने, राज्यले केवल रेगुलेट गर्ने। रेगुलेट के गर्ने भन्दाखेरि जस्तै मिनिमम वेज कति हुनुपर्ने त, पुरा क्यापिटलिजम भयो भने त्यहाँ रेगुलेसन पनि हुँदैन खासमा, यदि प्योर फर्ममा भयो भने राज्यले भन्नै पाउँदैन कि तिमीले कति सेलरी दिने भन्न पाउँदैन। भर्खरै म साउदी अरब गएको थिएँ, त्यहाँ श्रम सम्झौता हुनेवाला थियो। त्यहाँको सरकारले हामीले अनुरोध गर्यो कि कमसेकम हाम्रो ज्याला, न्यूनतम ज्याला त तोकिदिनुहोस्, मिनिमम वेज त तोक्नुपर्छ। अनि त्यहाँको सरकारले के जवाब दियो भने हामी निजी क्षेत्रलाई यति ज्याला राख भनेर न्यूनतम भन्न सक्दैनौँ, त्यो हस्तक्षेप हामी गर्न सक्दैनौँ। तपाईँले जाने मन छैन भने नजानुहोस् न, सिधै भन्यो। त्यो खालको भनेपछि पुरा क्यापिटलिजममा त त्यो पनि रेगुलेट हुँदैन। तर यसमा चाहिँ हाम्रो लगानी गर्न चाहिँ निजी क्षेत्रलाई पुरा छुट हुने, उनीहरूको लगानीको संरक्षण हुने, तर सरकारले अलिकति रेगुलेट मात्रै गरिदिने कि मिनिमम वेज कति हुने, वर्किङ आवर्स कति हुने, सोसल वेलफेयर कति हुने मात्रै गरिदिने। तर त्यहाँ कम्पिटिसन हुँदैन कि सरकारले पनि त्यही क्षेत्रमा लगानी गर्ने, निजी क्षेत्रले पनि त्यही लगानी गर्ने, त्यस्तो मिक्स चाहिँ हुँदैन। सरकारले के गर्ने भन्दाखेरि आधारभूत कुराहरू जस्तै शिक्षा, स्वास्थ्य जस्ता आधारभूत कुराहरू सबैको लागि कसरी उपलब्ध हुने त्यो सुनिश्चितता गरिदिने। जस्तै इङ्ल्यान्डमा युनिभर्सल हेल्थ केयर छ, जसको लागि पनि तपाईँ स्वास्थ्य सेवा त्यहाँ फ्री छ। त्यस्तो खालको सबैको लागि सुनिश्चित हुने व्यवस्था चाहिँ सरकारले गरिदिने आधारभूत कुरा, तर उत्पादनका साधनहरूमा चाहिँ मजाले निजी क्षेत्रलाई नै दिने त्यस्तो खालको वातावरण चाहिँ यो सामाजिक लोकतन्त्र, यसले सोसल डेमोक्रेसी भनिन्छ। अब यो व्यवस्था कहाँ छ भन्दाखेरि नर्डिक कन्ट्रीहरूमा, स्विडेनमा, नेदरल्यान्ड्समा यस्तो ठाउँमा छ, केही हदसम्म जर्मनीमा, इङ्ल्यान्डमा पनि केही हदसम्म यो देखिन्छ। त्यति मात्रै आजलाई भनौँ र म पुनः एकचोटि तपाईँहरूलाई धन्यवाद दिँदै आजको लागि यही बिदा हुन्छु। धन्यवाद।